हामीले चाहिँ एजुकेसनल सपोर्ट चाहिँ शिक्षामा सहयोग गरिरहेका छौँ र त्यसै गरी गरिबीको चक्र तोड्नका लागि विभिन्न आयमूलक क्रियाकलापहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। हाम्रो चाहिँ मुख्य फोकस भनेको के छ भन्दाखेरि शिक्षामा सहयोग पुर्याउनु र त्यसै गरी चाहिँ आय आर्जनका क्रियाकलापहरूलाई चाहिँ लन्चिङ गर्नु र जसले चाहिँ त्यहाँ रहेका बालबालिका र महिलाहरूलाई चाहिँ सशक्त बनाउन सहयोग गरिरहेको छ। हाम्रो चाहिँ यो फोकस रहेको छ। र हाम्रो मिसन चाहिँ के छ भन्दाखेरि ती समुदायलाई चाहिँ त्यो सीमान्तकृत समुदायलाई चाहिँ सशक्तिकरण गर्ने र त्यसका लागि चाहिँ उनीहरूलाई चाहिँ गुणस्तरीय शिक्षामा पहुँच पुर्याउने र त्यसै गरी अर्को कुरा चाहिँ यो दिगो आय आर्जनका क्रियाकलापहरूलाई चाहिँ प्रवर्धन गर्ने र सामाजिक समावेशी मूलक सहभागिता मार्फत चाहिँ उनीहरूलाई एउटा आत्मनिर्भर र समतामूलक समाजको निर्माण गर्ने चाहिँ हाम्रो मिसन रहेको छ। र हाम्रो भिजन अन्तर्गत चाहिँ आत्मनिर्भर बनाउने र जसले चाहिँ विपन्न परिवार, त्यसै गरी विशेष स्पेसल्ली चाहिँ यो महिला तथा बालबालिकालाई चाहिँ समान रूपले चाहिँ अगाडि बढ्न, त्यसपछि सिक्न र उनीहरूलाई चाहिँ नेतृत्व गर्न चाहिँ सहयोग पुग्ने पुर्याउने उद्देश्य भिजन चाहिँ हाम्रो रहेको छ। र हामीले विशेष गरी तिनवटा पालिकाहरूमा चारवटामा काम गरिरहेका छौँ, काठमाडौँ र त्यसै गरी हाम्रो दाङको चाहिँ राप्ती गाउँपालिका, राजपुर गाउँपालिका र गढवा गाउँपालिका चाहिँ हाम्रो कार्यक्षेत्र रहेको छ। र हामी चाहिँ अघि नै कुरा भइसकेको छ, हामी चाहिँ मुख्य फोकस भनेको हाम्रो चाहिँ एउटा चाहिँ शिक्षा रहेको छ, त्यसै गरी चाहिँ आय आर्जन रहेको छ भनेपछि अर्को चाहिँ स्वास्थ्य अन्तर्गत चाहिँ यो तिनवटा सेक्टरमा रहेर चाहिँ हामीले हाम्रा कार्यक्रमहरू तिनवटै पालिकामा चाहिँ अहिले सञ्चालन गरिरहेका छौँ। र काठमाडौँमा पनि यी कार्यक्रमहरू चाहिँ समावेश छ। र हाम्रो वर्किङ मोडल चाहिँ कस्तो छ, हाम्रो काम गर्ने शैली कस्तो छ भन्दाखेरि चाहिँ हामीले पहिला सुरुमा बच्चाहरूलाई चाहिँ शिक्षामा सहयोग गर्छौँ ताकि अनि त्यसपछि गएर आमाहरूलाई सशक्तिकरण गर्ने कामहरू गर्छौँ। त्यसको लागि के कार्यक्रमहरू गर्छौँ भन्दाखेरि माइक्रो क्रेडिटका, लघु उद्यमका कार्यक्रमहरू, त्यसै गरी उद्यमशीलताका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। र त्यसपछि गएर चाहिँ अर्को कुरा चाहिँ साक्षरता कक्षाहरू अनि ती आमा समूहलाई चाहिँ सशक्तिकरण गर्नका लागि विभिन्न किसिमका तालिमहरू पनि प्रदान गर्ने गर्छौँ। र अनि अर्को त्यसपछि गएर जब आमाहरू सशक्त हुन्छ अनि आमाहरू सशक्त भयो भने चाहिँ एउटा परिवार सशक्त हुन्छ र एउटा परिवार सशक्त भयो भने पुरै एउटा समुदाय सशक्त हुन्छ भन्ने उद्देश्यले यो मोडेलमा चाहिँ हामीले काम गरिरहेका छौँ। र अब हाम्रो चाहिँ यो हामीले काम गरिरहेका कुराहरू चाहिँ चारवटा छ विशेष गरी चाहिँ। अब यसमा चाहिँ अब यो शिक्षामा चाहिँ यो शिक्षा सहयोग कार्यक्रमहरू छ र त्यसपछि गएर शिक्षा अन्तर्गत चाहिँ अर्को यो बाल विकास कक्षा सुधार र सरकारी विद्यालयको भवन निर्माण र विद्यार्थीहरूलाई चाहिँ विद्यालय र घर आउन जान सजिलो होस् भन्ने साइकल वितरण क्रियाकलापहरू चाहिँ शिक्षा अन्तर्गत गरिरहेका छौँ भन्दाखेरि, अनि अर्को चाहिँ लाइफ स्किल यो जीवन उपयोगी सिप अन्तर्गत चाहिँ हामीले विद्यार्थीहरूलाई करियर गाइडेन्स सम्बन्धी तालिमहरू दिने गर्छौँ र त्यसै गरी मेन्टरसिप सम्बन्धी पनि तालिमहरू दिने गर्छौँ। र अर्को कुरा चाहिँ नेतृत्व विकास सम्बन्धी लिडरसिपहरू सम्बन्धी चाहिँ हामीले तालिम प्रदान गरिरहेका छौँ। र अनि अर्को फेरि यो इम्पावरमेन्ट सशक्तिकरण अन्तर्गत चाहिँ महिलाहरूलाई चाहिँ विशेष गरी यो लघु उद्यमका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र अर्को यो साक्षरता कक्षाका कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र महिलाहरूलाई चाहिँ उद्यमशीलतामा अझ सहज होस् भन्ने उद्देश्यले चाहिँ साइकल वितरणका कार्यक्रमहरू पनि सञ्चालन भइरहेको छ र उनीहरूलाई चाहिँ विभिन्न तालिमहरूमा र त्यसै गरी यो दिवसीय कार्यक्रमहरूमा सहभागी पनि हामीले गराइरहेका छौँ यो सशक्तिकरण कार्यक्रम अन्तर्गत। र त्यसै गरी अर्को स्वास्थ्य अन्तर्गत चाहिँ हाम्रो विशेष गरी चाहिँ यो मेन्टल हेल्थ सम्बन्धी चाहिँ कार्यक्रमहरू छ। विशेष गरी चाहिँ विद्यार्थीहरूलाई चाहिँ फोकस गरेर यो कार्यक्रमहरू चलाइरहेका छौँ। र त्यसै गरी चाहिँ सिकल सेल सम्बन्धी चाहिँ कार्यक्रमहरू छ अनि अर्को यो किशोरी शिक्षा सम्बन्धी पनि कार्यक्रमहरू चलिरहेको छ स्वास्थ्य अन्तर्गत। र त्यसपछि गएर यो मेन्स्ट्रुअल हाइजिन महिलाहरू स्वच्छता सम्बन्धी पनि कार्यक्रमहरू हाम्रो चलिरहेको छ स्वास्थ्य अन्तर्गत चाहिँ। अब यो चाहिँ यो शिक्षाद्वारा सशक्तिकरण कार्यक्रम अन्तर्गत चाहिँ यो पाँचवटा सेक्टरहरू छ जसमा चाहिँ हामीले उनीहरूलाई विभिन्न कार्यक्रमहरूमा मार्फत चाहिँ यो काउन्सिलिङ, मोटिभेसन गर्ने पनि काम भइरहेको छ र त्यसै गरी चाहिँ उनीहरूलाई स्कलरसिपहरू पनि प्रदान गरिरहेका छौँ। र अनि त्यसपछि गएर यो अर्को चाहिँ स्पेसल क्लासेस भनेको चाहिँ ट्युसन क्लासहरू अनि कम्युनिटी क्लासहरू पनि सञ्चालन गरिरहेका छौँ। अनि त्यसपछि गएर अर्को छ यो इम्पावरमेन्ट अन्तर्गत चाहिँ सशक्तिकरण, महिलाहरूलाई सशक्तिकरण अन्तर्गत चाहिँ हाम्रो यो माइक्रो क्रेडिट एक्टिभिटिजहरू भइरहेको छ, यो उद्यमशीलताका कार्यक्रमहरू पनि चलिरहेको छ। र त्यसपछि गएर फाइनेन्सियल लिटरेसी, यो वित्तीय साक्षरता कक्षाहरू, साक्षरता कक्षा सँगसँगै वित्तीय साक्षरताका कक्षाहरू पनि सुरु भइरहेको छ। र त्यसै गरी अर्को चाहिँ यो स्पोर्ट इभेन्ट, यो प्रत्येक वर्ष चाहिँ हामी माघीको उपलक्ष्यमा फुटबल कार्यक्रम, त्यसै गरी कुर्सी दौड कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। र अर्को कुरा लाइफ स्किल सम्बन्धी छ। लाइफ स्किलमा जीवन उपयोगी सिपहरू पनि हामीले आमाहरूलाई चाहिँ प्रदान गरिरहेका छौँ। र अब यो त्यसपछि गएर अर्को छ यो बाल विकास कक्षा सुधार। अब त्यसमा चाहिँ हामीले विशेष गरी तिनवटा कुराहरूमा चाहिँ रहेर काम गरिरहेका छौँ। अर्को कुरा चाहिँ कक्षा कोठा चाहिँ बालबालिकाको कक्षा कोठा चाहिँ राम्रो हुनुपर्छ, बाल मैत्री हुनुपर्छ भनेर चाहिँ त्यसमा काम गरिरहेका छौँ। र त्यसका साथसाथै उहाँहरूलाई चाहिँ यो भित्ते लेखनका कुराहरू, अनि त्यसपछि म्याटका कुराहरू, अनि खेलौनाहरू, यी सामग्रीहरू चाहिँ हामीले दिइरहेका छौँ। र त्यसै गरी बाल विकास कक्षाका शिक्षिकाहरूलाई तालिम पनि हामीले प्रत्येक वर्ष सञ्चालन गरिरहेका छौँ। अब अर्को छ यो सुरक्षित आवास, यो बिल्डिङ अन्तर्गत चाहिँ यो कन्स्ट्रक्सन अन्तर्गत चाहिँ हामीले यो अति विपन्न परिवार अनि त्यसपछि एकल महिलाहरूलाई चाहिँ यो घर निर्माणको काम पनि भइरहेको छ। र अनि त्यसपछि गएर सरकारी विद्यालयको चाहिँ भौतिक सुधार हुनुपर्छ भनेर चाहिँ सरकारी विद्यालयमा चाहिँ कक्षा कोठाको निर्माण पनि चाहिँ हामीले गरिरहेका छौँ। अनि अर्को यो किशोरी शिक्षा र मेन्टल हेल्थको सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन भइरहेको छ। अब त्यसमा चाहिँ विशेष गरी चाहिँ यो टिनेज एजका किशोरीहरूलाई समावेश गरेर हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। अब यसमा विशेष गरी चाहिँ अब मेन्टल हेल्थका कुराहरू भयो, अनि त्यसपछि गएर यो यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धीका कुराहरू भयो, अनि त्यसपछि गएर यो महिनावारी स्वच्छता सम्बन्धीका कुराहरू चाहिँ यसमा विशेष गरी चाहिँ समावेश गरिएको छ। अब मुख्य फोकस नै बालविवाह रोक्नु नै रहेको छ। अनि त्यसपछि गएर यो अर्ली यो एज प्रेग्नेन्सीका कुराहरू चाहिँ रोक्नु चाहिँ हाम्रो यस कार्यक्रमको चाहिँ मुख्य उद्देश्य हो। अब सिकल सेल एक्टिभिटिजमा चाहिँ हामीले यो स्क्रिनिङ गरिरहेका छौँ सिकल सेलका लागि चाहिँ। अनि अर्को कुरा चाहिँ यो सिकल सेलको सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। अनि त्यसका साथसाथै अहिले नयाँ टपिक के छ भन्दाखेरि पेन म्यानेजमेन्ट, दुखाइ व्यवस्थापन सम्बन्धी हैन, जथाभावी औषधि खाइसकेपछि के असर गर्छ अनि त्यसका रियाक्सनहरू के के हुन्छन् भनेर चाहिँ अब त्यो दुखाइ व्यवस्थापन सम्बन्धी कक्षाहरू पनि सिकल सेलसँगै जोडेर हामीले त्यो सेसनहरू पनि सञ्चालन गरिरहेका छौँ। अब लाइफ स्किल सेसन, यो जीवन उपयोगी सिप अन्तर्गत चाहिँ हामीले यो विशेष गरी चाहिँ विद्यार्थीहरूलाई चाहिँ फोकस गरेर चलाइरहेका छौँ अहिले चाहिँ। अब उनीहरूलाई उद्यमशीलतामा कसरी जोड्न सकिन्छ, अनि त्यसपछि गएर अर्को चाहिँ यो नेतृत्व विकास कसरी गराउन सकिन्छ र कम्युनिकेसन स्किल चाहिँ कसरी डेभलप गर्न सकिन्छ, अनि त्यसपछि गएर उनीहरूको हेल्दी इमोसनल स्किलहरू चाहिँ कसरी डेभलप गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले यो लाइफ, यो जीवन उपयोगी सिपमा चाहिँ हामीले अहिले सञ्चालन गरिरहेका छौँ। अब यो महिनावारी स्वच्छता अन्तर्गत चाहिँ यो हाम्रो विशेष गरी चाहिँ यो अहिले साल कप यो रहेको छ। अब यो साल कप चाहिँ इच्छुक भएका महिलाहरूले चाहिँ उहाँहरूले प्रयोग गर्न, साल कप भन्दाखेरि चाहिँ यो महिनावारी कप पनि भनेर भन्छ, त्यसमा चाहिँ हामीले विशेष गरी काम गरिरहेका छौँ। अब के भन्दा यसमा चाहिँ विशेष गरी के छ भन्दाखेरि महिनावारी हुँदाखेरि चाहिँ कोही विद्यार्थी अथवा कसैलाई पनि भेदभावपूर्ण तरिका भेदभाव नहोस् भन्ने उद्देश्यले चाहिँ, अथवा विद्यार्थीहरूले चाहिँ महिनावारी भएको बेला चाहिँ विद्यालय छोड्न नपरोस् भन्ने उद्देश्यले चाहिँ यो सचेतनामूलक कार्यक्रमहरू पनि हाम्रो अहिले चलिरहेको छ। अब 2081-82 मा हाम्रा के के कार्यक्रम सञ्चालन भयो त? अब एजुकेसनल स्कलरसिप, यो चाहिँ अब शैक्षिक